नमस्कार, हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ सांसद प्रतिमा गौतम। यहाँलाई स्वागत छ सिआइएनमा।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छ।
जस्तो चाडपर्व नजिकै आउँदैछ होइन, चाडपर्वको सन्दर्भमा समयमा तपाईँहरूको पनि अब संसद अधिवेशन अन्त्य भयो, अलिक फुर्सदिलो बन्नुभयो।
हजुर हजुर।
यो बेलामा चाहिँ संसदमा कुरा उठ्नुपर्ने, कुरा गरिनुपर्ने, छलफल हुनुपर्ने, फुर्सद नपाउनुपर्ने, अधिवेशन अन्त्य नगर्नुपर्ने र जनताको उपभोक्ताको त्यो नजरबाट कुराहरू उठ्नुपर्ने, कालोबजारी नियन्त्रण गर्नुपर्ने, त्यस्तो लाग्दैन तपाईँलाई?
त्यो लाग्छ, तर हामीले समिति पनि छन्, मिनी सांसद भन्छन्, समिति मार्फत पनि अनुगमनहरू गर्ने कुरा चाहिँ होल पार्लियामेन्टभन्दा यो हामीले बनाएको समिति, संसदीय समितिहरूबाट चाहिँ यसलाई एक्टिभली काम गर्नुपर्ने हुन्छ। र मलाई लाग्छ साथीहरू अब विभिन्न समितिमा हुनुहुन्छ, यो समितिले पनि हेरिरहेको छ। अनुगमनका सिलसिलामा विभिन्न ठाउँमा अहिले समितिहरू पुगिरहेकै छन्। हामी पनि अस्ति म पूर्वाधार विकासमा थिएँ, हामीले पनि बाटोघाटो दसैँ तिहार आउँदाखेरि चाडबाडको सिलसिलामा देशभरिबाट यताउता जाने आगमनहरू बढ्ने, यात्रा बढ्ने, काठमाडौँ उपत्यका छोड्नेको पनि सङ्ख्या धेरै हुने भएका कारणले यो छिटो नै यो बाटोघाटो चाहिँ के के गर्न सकिन्छ, दुर्घटनाको न्यूनीकरण, जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले पनि र सुविधाका हिसाबले त्यो अनुगमन गरेर निर्देशन पनि गरेका थियौँ। विभिन्न समितिहरूको काम गर्छ भन्ने मलाई लाग्छ। होल समितिले विधेयकहरूको कुरा अब अन्य कुराहरू गर्छ, तर अब लामो समय संसद अधिवेशन यसपालि भयो र भर्खरै अब भोलि हिजोदेखि अन्त भएको छ। अब समिति मार्फतै कामहरू गर्नुपर्छ।
समितिले कामहरू गर्छ भन्ने विश्वास र समितिमा कुराहरू उठ्ने कुरा, त्यसको अर्थ चाहिँ कति हुन्छ? यसपालि दसैँमा घर जाँदै गर्दाखेरि त्यो यातायातको साधन नपाउने समस्या त्यो टर्छ कि, अथवा बाटोघाटो बन्द भएर बिजोग हुने अवस्था, त्यो समस्याको समाधान हुन्छ कि? वास्तविक चित्र चाहिँ कस्तो हुन्छ खासमा?
अब यस्तो हो, अहिले चाहिँ अब जताततै अस्तव्यस्त देखिन्छ बाटोघाटोको हिसाबले। कति ठाउँमा राजमार्गहरू बढेका छन्, बनाउने बनाउने क्रममा छन्। ठेकदारहरूले गरेका कामहरूको हामीलाई पनि असन्तुष्टि धेरै कुराहरू छ। त्यहाँ पनि धेरै कुराहरू उनीहरूको पनि आफ्नो किसिमको असन्तुष्टि छ, किनभने कहीँ निर्माण सामग्रीहरू प्रशस्त रूपमा पाइएको छैन भन्ने भन्नुहुन्छ। तर यो पटक हामीले योभन्दा अघिल्लो साल पनि बसको टिकटहरूको विषयमा चाहिँ अलि स्पष्ट निर्देशन दिएका थियौँ र अलि सहज भएको थियो भन्ने सबैको भनाइ आएको थियो। पछि हामीले समीक्षा गर्दाखेरि यो पटक पनि हाम्रो मिटिङ बस्छ पूर्वाधारको, हामी यातायात पनि पर्छ, यसमा हामीले निर्देशन पनि दिन्छौँ र केही सुविधा हुने, केही सहजता हुने किसिमले हामीले काम गर्नुपर्छ भन्ने हाम्रो सोच छ र हामीले त्यही अनुसारको हाम्रो आफ्नो दायित्व र जिम्मेवारी चाहिँ गरेका छौँ। तर यसभित्र पनि धेरै कुराहरू छन्, डिभिजन निर्देशन गर्छ,
जस्तो नि समितिले चाहिँ निर्देशन दिएको कुरा सरकारले सुन्छ र कार्यान्वयन गर्छ त?
केही कुराहरू कार्यान्वयन भएका छन्। हामी समितिका साथीहरू फिल्डमा जाँदाखेरि चाहिँ कामहरू अलि द्रुत गतिमा भएका, अलि चाहिँ सुस्ताएको त्यो कम निर्माण कम्पनीहरू अलि तातेको, अब अलिकति गर्न सकिने ग्राभिलहरू खाल्टाखुल्टीहरू पूर्णका लागि निर्देशन दिएकोमा भएको छन्, नभएको होइन
तपाईँहरू त्यस्तो देख्नुहुन्छ, तर हामी पनि त बाटो त हिँड्छौँ है।
हो।
हामी चाहिँ त्यो रिपोर्टरको नजर भएर हो कि कसो हो कुन्नी थाहा छैन। जस्तो कि केही समय अगाडि नारायणगढबाट बुटवलसम्मको यात्रा गरेका थिएँ, त्यति बेला चाहिँ त्यो बाटो यति सुस्त गतिमा बनिराखेको देखियो। अब त्यो हामी चाहिँ त्यस्तो देख्छौँ, तपाईँहरू चाहिँ कसरी छिटो छिटो काम भएको देख्नुहुन्छ?
होइन, हामी पनि देख्छौँ, हामीले पनि त्यही कुरा देखेर नै हामीले निर्देशन दिने हो। हामीले मन्त्रालयलाई घचघचाउने काम चाहिँ त्यही, तपाईँहरूले जे देख्नुभयो हामीले पनि त्यही भोगेको हो। हामी पनि त्यही बाटोबाट यात्रा गर्ने यात्रुहरू नै हो। हामीले पनि त्यो भोगेका छौँ। हामी पनि लामो यात्रा अब गाडीबाटै बसबाटै गर्ने सबै धेरै सांसदहरू हुनुहुन्छ। यहाँदेखि जुम्ला हुम्लासम्म जाने सांसदहरू पनि हुन्छ। बाटो चाहिँ तिनै हुने हामी प्रयोग गर्ने, तपाईँहरूले जे प्रयोग गर्नुभयो हामीले पनि त्यही बाटो प्रयोग गरेरै जाने हो। देखेका छौँ, त्यही देखाइका कारणले हामीले मिटिङ बसेर हामीले निर्देशनहरू गरेका केही पुरा गर्न सकिन्छ, केही चाहिँ गर्न सकेको निर्देशन दिएर पनि कति कुरा चाहिँ गरिएका छैनन्। तर कति ठाउँमा चाहिँ केही न केही सुधारहरू भएको छ। भएको कुरालाई त भएको भन्नुपर्छ, तर गर्न बाँकी चाहिँ धेरै नै छ।
यसपालि चाहिँ दसैँमा घर जाने यात्रुहरूलाई समस्या पर्दैन भन्ने कुरा समितिले सरकारलाई दिएको निर्देशनअनुसार ग्यारेन्टीका साथ भन्न सकिन्छ?
हजुर, होइन, ग्यारेन्टीका साथ त भन्न सकिँदैन, हामीले निर्देशन दिने हो, तर सरकार नै लागि पर्न पर्ने चाहिँ त्यसमा सरकार नै हो, सम्बन्धित निकाय मन्त्रालय नै लागु हुनु, त्यसमा लागि पर्नुपर्छ। तर कुरो के हो भने हामीले हाम्रो कर्तव्यबाट चाहिँ हामी विमुख हुनुहुन्न, हामीले घचघचाउने काम चाहिँ गरेका छौँ र केही सुधार हुन्छ भन्ने अपेक्षा चाहिँ गरेका छौँ। अब पुरै अहिले बनिरहेको सडकलाई त पुरै हामीले पनि केही गर्न सक्दैनौँ, त्यसको त कति समय अवधि हुन्छ, तर सकेसम्म त्यसलाई चाहिँ बाटो नरोकिने, बाटो जाम नपर्ने, ट्राफिक कन्ट्रोलका कुरादेखि लिएर खाल्टाखुल्टी साह्रै अस्तव्यस्त भएका खाल्टाखुल्टी अस्थायी रूपमा पनि पुरा है भन्ने काम चाहिँ हामीले गरेका छौँ।
अब तपाईँ एउटा सांसद, संसदीय समितिको सदस्य, तपाईँ आफैलाई त यो सरकारले हामीले भनेको अनुसार काम गर्ला भन्ने विश्वास छैन राम्रोसँग भने आम नागरिकले कसरी विश्वास गर्ने?
हजुर, विश्वासै छैन भनेर त कसरी भन्नु? विश्वास सरकारलाई विश्वास गरेन भने गर्ने कसलाई, राज्यको संयन्त्रलाई विश्वास गरेन भने विश्वास कसलाई गर्ने, त्यसो पनि भन्न मिलेन।
आशा मात्रै गर्ने भन्नुभयो नि त अघि।
तर के भनेदेखि होइन, अब हामीले त निर्देशन दिने हो, त्यस कारणले राम्रो हुन्छ भन्ने कुरामा हामी लाग्नु पनि पर्छ, हामीले निर्देशन पनि दिने हो। तर अहिले चाहिँ हामीले मलाई के लाग्छ भने विश्वासै नगर्ने कुरा होइन, तर त्यहाँभित्रका धेरै प्राविधिक कुराहरू पनि हुन्छन्। हामीले भनेर चिताएर मात्रै धेरै कुरा इमिडिएट गर्ने होइन, तर तत्काल गर्न सक्ने कुरा गर्नुपर्छ भनेर हामीले निर्देशन दिएका छौँ। केही कुरा चाहिँ हुन्छ, सबै कुरा चाहिँ परिस्थिति त्यति नमिलेर हुँदैन, त्यति गर्न सकिएको देखिएको छैन। त्यस कारणले सबै कुरा हामीले भनेको भएको चाहिँ छैन, होइन। तर अब गर्नुपर्छ भन्ने मान्यतामा चाहिँ हामी सबै छौँ। त्यो निर्माण व्यवसायीदेखि लिएर त्यहाँको स्थानीय जनतादेखि लिएर सबै कुराहरू मिलाएर त्यो अहिले तत्कालीन लामो समयको त्यो या जुन ठेक्का प्रक्रियाहरूका कुरा, अब निर्माणको समयका अवधिका कुराहरू होला, तर अहिले बन्दै गरेका बाटोमा असाध्यै असुविधा चाहिँ कम गर्न सकिन्छ कि भनेर हामीले प्रयास चाहिँ गरेका छौँ, गर्नु पनि पर्छ।
सबैलाई थाहा छ कि कहाँ कहाँ समस्या छ, बाटोघाटोमा कहाँ समस्या छ, सवारी साधनमा कहाँ समस्या छ, ट्राफिकमा कहाँ समस्या छ, होइन, बाटो वरिपरि खुलेका होटलहरूमा कहाँ समस्या छ, सबैलाई थाहा छ।
थाहा छ, एकदमै
तपाईँ चाहिँ त्यो लोगो झिकेर हिँडेको दिन सर्वसाधारण नागरिक हो, त्यस पछाडि तपाईँले भोग्ने समस्या र मैले भोग्ने समस्या एउटै हो।
एकदमै एउटै हो,
सांसदै भएर हिँडेको दिन पनि समस्या उही नै हो, तपाईँका लागि छुट्टै विशेष केही छैन, उही हो।
लोगो नै भिरे पनि उही हो।
यति हुँदा हुँदै पनि सरकारले किन त्यसलाई समाधान गर्नको लागि द्रुत गतिमा काम गर्दैन होला? के के कुराले चाहिँ उसलाई अप्ठ्यारो पर्दो रहेछ खासमा?
अब यहाँको सिस्टमै के हो, सरकारले पनि गर्ने भन्ने, उसले उसलाई निर्देशन दिने, उसले उसलाई निर्देशन दिने, निर्देशनको लाइन चाहिँ लाग्ने तर कार्यान्वयन नहुने। यो चाहिँ अब यो कुरोले चाहिँ अब मुलुकै अलिकति पछाडि परेका यी विभिन्न कारण छन्। उसले उसलाई समस्या देखायो, उसले उसलाई समस्या देखायो, समस्याको भारी पनि पास गर्दै पास गर्दै जाने यो प्रवृत्ति हो क्या हामी बिचमा। यो प्रवृत्तिले गर्दाखेरि सबैको, यो कसैको पनि प्रवृत्तिको कारणले पनि धेरै कुराहरू भएको छैन। तर सरकारले पनि अलि स्ट्रिक्टली यो कुरा चाहिँ हुनैपर्छ भनेर सरकारले पनि अलिकति आफ्नो चासो चाहिँ बढी नै देखाउनु पर्छ, त्यसमा लागि नै परेर चासो देखाउनु पर्छ भन्ने जुन कुरो चाहिँ अलिक कमी नै छ भन्ने मलाई पनि लाग्छ।
एउटा निर्देशनको कुरामा चाहिँ मलाई एउटा सम्झना आयो कि केही समय अगाडि युट्युबमा एउटा भिडियो हेरेको थिएँ, त्यसमा चाहिँ छोराले आमासँग एक गिलास पानी माग्छ अनि आमा मलाई पानी ल्याइदिनुहोस् न भनेर भनिसके पछाडि आमाले चाहिँ आफ्नो श्रीमानलाई, छोराको बुबालाई, ल छोरालाई पानी ल्याइदिनुहोस् त एक गिलास भनेर अराउँछिन्।
हजुर,
आमा केही काम गरिराखेकी हुन्छन्। अनि बुबाले चाहिँ फेरि बुहारीलाई, बुहारी त्यहाँ तिम्रो श्रीमानलाई छोरालाई पानी लगिदेऊ रे भनेर चाहिँ बुहारीलाई भन्ने। बुहारी आएर फेरि घुमेर छोरालाई नै त्यहाँ बुबाले पानी भन्नुभएको छ तपाईँले लगिदिनु त भनेर छोरालाई भन्ने। लास्टमा मागेको छोराले हुन्छ, तर एकअर्कालाई सबैले अराउँछन् कि काम चाहिँ हुँदैन त्यहाँ। त्यही छोरे आफै उठेर गएको भए पनि त पानी ल्याएर त खान सक्थ्यो, अन्तिममा त उही बाटोमा आइपुग्यो त्यो सन्दर्भ। खासमा यो निर्देशन पनि त्यस्तै हो।
तपाईँले हेरे युट्युब मैले पनि हेरेको थिएँ, मलाई खुब इन्ट्रेस्टिङ लागेर हेरेको थिएँ, ठ्याक्कै सम्झना आयो। तर हामीले चाहिँ समितिले चाहिँ निर्देशन नै दिने हो होइन, त्यसको काम, किनभने हामी त वर्किङ कमिटी भन्दा पनि हामी त विधेयकमाथि छलफल गर्ने र अनुगमन गर्ने पाटो हाम्रो भएको कारणले हामीले हाम्रो कर्तव्य हामीले पुरा गर्ने हो। अब अन्य कुरा त सरकारले गर्नुपर्छ, त्यसपछि सम्बन्धित निकायले गर्नुपर्छ र हामीले चाहिँ त्यसलाई स्पष्ट रूपमा सरकारलाई निर्देशन दिएका हुन्छौँ। तर कति कुरा सरकारले त्यो कुराहरू ल्याकिङ पनि गरिरहेको देखिन्छ। कति कुरा पुरा पनि गरेको हुन्छ, कति कुरा हुँदैन। हिजो भर्खर हामीले हेरेको छौँ काठमाडौँमा चाहिँ तपाईँको एउटा ट्याक्सी नै बगाउँछ, काठमाडौँको के अरे तपाईँको यही कुपुन्डोलमा चाहिँ सडकै भाँसिएर खाल्टो पर्छ। आकस्मिक आइपर्ने कुराहरू कतिपय हुन्छन् जुन इमिडिएट कति गर्न सक्छन् कति गर्न सक्दैन भन्ने बित्तिकै हाम्रो साधन स्रोत बाटोघाटो अप्ठ्यारो सबै कुराले नै होला, तर त्यसमा सबै कुरो गर्न सकिन्छ। तर के भने मुख्य कुरो चाहना इच्छा तीव्र मात्रामा चाहिँ त्यो हुनु पर्यो। त्यो सरकारले प्रत्यक्ष रूपमा त्यसलाई निगरानीमा राखेर यस्ता कामहरू गर्नुपर्छ। जनतालाई अप्ठ्यारो परेका बाटोघाटो आदि इत्यादि कुरा त एकदम अपरिहार्य कुरा अहिले हामीले हेरेका छौँ। जोखिमका कुरा कति यही बाटोघाटो सामान्य खाल्टो देखिन्छ, त्यही खाल्टोमा गाडीको पाङ्रा परेर पनि उछिटिएर जाने कति कुराहरू गाह्रो परेको छ नि। त्यस कारणले यो स्पष्ट रूपमा अझै सरकारले गर्नुपर्ने कुराहरू अझै त्यति धेरै गर्न सकेको जस्तो चाहिँ हामीलाई पनि लागेको छैन।
निर्देशनको सिलसिला कस्तो होला अनुमान गरौँ।
हजुर,
तपाईँहरू भन्नुहुन्छ सरकारलाई, सरकार अर्थात् मन्त्रीलाई, मन्त्रालयलाई। मन्त्रीले कसलाई निर्देशन दिने हो? महानिर्देशकलाई अथवा विभागको प्रमुखलाई। उसले निर्देशन दिन्छ कसलाई भन्दाखेरि चाहिँ आफ्नो मातहतका निकाय, जस्तो कि सडक डिभिजन कार्यालयहरू हुने भए होइन, त्यस पछाडि चाहिँ जिल्ला तहमा भएका कार्यालयहरू हुने भए, त्यहाँको मान्छेले इन्जिनियरलाई भन्ला, त्यहाँको प्रमुखले, इन्जिनियरले चाहिँ ठेकेदारसँग कुरा गर्ला, उसलाई भन्ला, ठेकेदारले कामदारलाई भन्ला। यो सबै कुरा गर्दै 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 जाँदाखेरि अन्तिममा यो निर्देशन मात्रै हुने, काम चाहिँ नहुने स्थिति हुन्छ। दुःख पाउने को भन्दा सर्वसाधारण जनता।
हो, जनता नागरिक होइन।
अनि यो सरकार किन सुध्रिँदैन?
अब यो चाहिँ अलिकति नियतमा पनि खोट कतिपय देखिन्छ। हेर्नुहोस्, अलिकति काममा ढिलासुस्ती पनि देखिन्छ। यो परम्परा नै बन्यो कि दुःखद कुरा भयो कि यो।
कसको नियतमा खोट
अब काम गर्नेको नियतमा खोट देखियो नि त, होइन?
भनेको मन्त्रीको?
त्यसरी नभनौँ, सम्बन्धित निकाय सबैको, चाहे त्यहाँ तल्लो स्तरमा भएका ठेकदारका होलान्, चाहे मन्त्रीका होलान्, चाहे त्यहाँका डिजीका होलान्, त्यो सबैको तपाईँले अघि नै भन्नुभयो नि त्यो नेटवर्क कमान्ड पनि छैन क्या धेरै कुराहरूको, त्यसो पनि देखिन्छ।
एउटा कुरा चाहिँ सोधौँ है, जस्तो नि ल यो समस्याहरू त भए, यो समस्याहरू हुन्छन्, समस्या छ र त राज्य छ, संयन्त्र छ, काम गर्नुपर्छ भन्ने छ।
हजुर, छन् छन् हो,
सरकारले चाह्यो भनेदेखि दसैँ अगाडि जति समय छ नि अहिले, यो अवधिमा चाहिँ सबै कुराको समस्याको समाधान गरेर अस्थायी रूपमा भए पनि बाटोघाटोहरू खाल्टाखुल्टी पुरेर मान्छेहरूलाई राम्रोसँग घर जाने वातावरण बनाउन सक्छ।
सक्छ, किन नसक्नु, सक्छ। र मलाई लाग्छ अब यही अहिले पृथ्वी राजमार्गकै कुरा छन्, त्रिभुवन राजपथकै कुरा छन्, धेरै आछन् नि बाटोघाटो। अस्ति भर्खर हामी अर्नीको राजमार्ग गयौँ, त्यो खावा सडक 4 किलोमिटर बाटो पिच गर्न चाहिँ 22 महिनाको ठेक्का प्रणालीले चाहिँ त्यो सकिएर पनि उसले अहिले गर्नै सक्दिनँ भन्छ। अब चैतसम्म त हामीले गर्नै सक्दैनौँ, चैत नभइकन हामीले कुनै कुरो कम्प्लिट गर्न सक्दैनौँ भन्छ। त्यहाँ हामीले निर्देशन पनि दिएका छौँ, खाल्टाखुल्टी छिटो पुर्नुहोस्, धेरै अप्ठ्यारो भएको छ भनेर। केही कुराहरू गर्न सकिन्छ, त्यसमा लागि पर्नुपर्छ, सकिन्छ।
अब यो सडकको कुरा गऱ्यौँ अहिले हामीले, यो चाहिँ तात तातो अहिले नै बहस गर्नुपर्ने विषय भए हुनाले सडक पछाडि संसदको कुरा गरौँ।
हजुर हजुर हजुर।
संसदमा विधेयकहरू बन्छन्, कानुनहरू बन्छन्, जनताका विषयहरू उठ्छन्। कानुन पनि भने जति नबन्ने, जति गर्नुपर्थ्यो त्यति काम पनि तपाईँहरू नगर्ने, अनि जनताका समस्या त्यहाँ उठाउने तर सरकारले सुनवाई नगर्ने, खास सांसदहरू गरेर बस्नुहुन्छ चाहिँ के?
अब सांसदहरू हामीहरू त्यहाँ भएका जनताले आएका कुराहरू अहिले त धेरै यो वर्ष त अतिवृष्टि अनावृष्टिका कारणले बाढी पहिरोले जताततै एकदमै क्षति भएको छ। यो कुराहरू चाहिँ एकदम ज्वलन्त रूपमा उठाउनु भएको छ र कतिपय कामहरू पनि भएका छन्, नभएका होइनन्। तर कति समस्या चाहिँ हामी छिटो उठान गर्छौँ, तर समस्या समाधान भएका समस्याहरू चाहिँ हामी धेरै भन्दैनौँ नि। त्यस कारणले यो कुरा पनि छ एउटा कुरा। र हामीले विधेयक बनाउने कुरामा विधेयकहरू आएका छन्, नआएका होइन। अहिले 12-15वटा विधेयकहरू समितिमा छन्, छलफलमा छन्, तर छलफलकै क्रममा छन्। किनभने विधेयक बन्ने कुराहरू हचुवाका भरमा छिटो छिटो के अरे त्यो छलफल गरेको जस्तो गरेर गर्ने होइन, एकदम मिहिन ढङ्गबाट मसिनो ढङ्गबाट काम गरेर अगाडि बढ्नुपर्छ। विज्ञहरू बोलाउने, त्यसका सम्बन्धित निकायहरू बोलाउने, सबै सरोकारहरू बोलाएर बृहत ढङ्गबाट चाहिँ अलि व्यापक ढङ्गबाट छलफल भइरहेको। जस्तो मेरै समितिमा जलस्रोत विधेयक आएको छ, विद्युत विधेयकहरू आएको छ। हामी असाध्यै गम्भीर ढङ्गबाट हामीले त्यो छलफलमा लगेका छौँ। पटक पटक हामी वार्ता सबै पक्षहरूसँग छलफल गरेर अगाडिबाट विधेयकहरू नआएका होइन, तर जति हुन पर्थ्यो यो 2 वर्षको कार्यकाल त्यति विधेयकहरू आएन। सरकारले पटक पटक विभिन्न सरकारहरू आए, त्यो सरकारको स्थायित्व नभएर पनि अलिकति सदनलाई पनि विधेयकहरू आउने कुरामा पनि ह्याम्पर भएको छ। स्थायी सरकार नभएर यो छिटो छिटो परिवर्तन हुने सरकारका कारणले पनि अलि यस्ता कुराहरू अलिकति अवरुद्ध भएका हुन् भन्ने हामीलाई पनि अनुभूति भएको छ।
सांसदहरूले विधेयक निर्माण गर्नुहुन्छ, विशेष गरी समितिहरूमा त्यसको छलफल हुन्छ, विभिन्न पाटो केलाउनुहुन्छ तपाईँहरू।
हजुर हजुर।
मैले सुनेको समितिमा चाहिँ त्यो विधेयक रहँदै गर्दाखेरि तपाईँ जलस्रोत विधेयकको कुरा गर्नुभयो नि, यति धेरै स्वार्थ समूहहरू त्यसमा जोडिन्छन्, आएर समितिका सदस्यहरूलाई कतै चिया खुवाउने नाममा भेट्ने होइन, आफ्नो कुराहरू चाहिँ त्यहाँनिर जबरजस्त रूपमा चाहिँ राख्न लगाउने त्यस्तो खालको प्रवृत्ति हुन्छ अरे भन्ने सुने, यो सत्य हो यो कुरा?
रे मैले पनि सुने हो, तर मैले चाहिँ त्यस्तो अनुभूति भएको छैन। अब सुनिन्छ धेरै स्वार्थ बाँधिएको छ भन्ने सुनिन्छ, तर हामी हाम्रो लेभलमा हामीलाई चाहिँ कसैले त्यो भन्न आँट गरेको छैन र हामी चाहिँ एकदमै स्वाभाविक रूपमा हामी छलफलमै छौँ, हामीले छलफल गरिरहेका छौँ र हामीले त्यस्तो स्वार्थ समूहहरूको भेटघाट चियापान यस्तोमा मलाई लाग्दैन कोही सांसदहरू त्यसमा फस्नुभएको छ जस्तो लाग्दैन। अब पछि हामीले छलफल गर्दैछौँ, हामी सकेसम्म यो धेरै लामो समय पछाडि आएका विधेयकहरू राम्रोसँग छलफल गरेर देशले भोलिको भविष्यसम्म, भविष्य पछि पुस्तौँसम्म पनि हामीले बनाएको विधेयक भनेर त्यो बन्ने गरी देशको हितको लागि, राष्ट्रको हितको लागि बनोस् भन्ने चाहना हामी राख्छौँ। मैले त्यस्तो अनुभूति गरेको छैन।
तपाईँ काठमाडौँको सांसद होइन, यहीँको स्थानीय भएका कारणले अरू सांसदलाई जस्तो तपाईँलाई अप्ठ्यारो पर्दैन होला।
हजुर हजुर
घर भाडामा लिएर बस्नुपर्ने सांसदहरू हुन्छन् नि, उनीहरूलाई चाहिँ त्यो सेवा सुविधाले पुग्दैन रे।
हजुर
यहाँ धेरै सांसद आउनुहुन्छ, उहाँहरू गुनासो पनि गर्नुहुन्छ कि, अनि भत्ता बुझ्न मात्रै सांसद जान्छन् भन्ने अर्को एउटा पक्ष छ, पाटो छ। तपाईँहरू त देखिराखिएको हुन्छ त्यहाँनिर होइन, संसदमा बसिरहनु भएको हुन्छ संसदको पूर्ण अवधिसम्म।
हजुर।
कतिपय सांसदहरू चाहिँ फुत्त फुत्त हिँड्ने निस्किने कार्यक्रमहरूमा सहभागी हुने, संसद चाहिँ खाली खाली देखिने त्यस्तो हुन्छ। त्यस्तो कुराले कहिले कहिले तपाईँलाई चाहिँ घोच्छ कि घोच्दैन?
यस्तो पहिला अब हामीले पनि संसद त मेरो पनि पहिलोपटक हो, हामी सबैजना के भन्ठान्छौँ भने संसदको हल खाली भएको भन्ने लाग्थ्यो क्या हामीलाई। तर अब त्यहाँ यसो हेर्दाखेरि चाहिँ के हुँदो रहेछ भने संसदमा गइसकेपछि लामो समय संसद चल्दाखेरि त्यो ब्रेक सेक हुँदैन, मान्छे न हो, पानी खान जान मन लाग्छ होइन, शौचालय जान मन लाग्छ, चिया खान मन लाग्ला, बिहान राजनीतिकर्मी नै हो सबैजना त्यहाँ जाने, बिहान कुन बेला खाना खाएर निस्किया छ कि छैन, क्यान्टिन खाजा खान जान मन लाग्ला होइन।
शौचालय जान पर्यो।
त्यो हिसाबले त्यहाँ संसदमा चाहिँ खाली खाली जस्तो देख्यो। केही सांसदहरू चाहिँ अब कार्यक्रमहरूमा पनि जाने आदि इत्यादि हुन्छ, कोही जिल्ला जानु। अब हामी कस्तो हुन्छ भने कहीँ मरेको परेको कुनै दुर्घटना, कसैलाई ब्लड चाहिन्छ, कसैलाई केही चाहिन्छ, कसैका इमर्जेन्सी हुन्छ, किन हामी जनताबाट अनुवादित भएर आएका मान्छे हुन्, जनताका समस्या पनि त हामीसँग जोडिएको हुन्छ नि। त्यो कहिलेकाहीँ त्यो समस्या पुरा गर्न जानुपर्ने हुन्छ, त्यो गर्दाखेरि त्यो बाहिरी भनाइ चाहिँ बढी नै अहिले देखिन थाल्यो, संसद खाली कोही बस्दैन। सब मैले त त्यस्तो देख्दैन, संसदमै हुन्छौँ हामी चाहिँ त्यो सबैतिर कुनै कोठा मान्छे बसिरहन पनि सक्दैन, कसैको हामी राजनीतिक कर्मी मान्छे बसिरहन एउटा कुर्सीमा बस्न नै गाह्रो हुन्छ। त्यस कारणले बाहिर पनि त्यो स्क्रिन हुन्छ, भित्र स्क्रिन हुन्छ।
एउटा कुरा सम्झाउँ ल तपाईँलाई, जस्तो कि स्कुल तपाईँले पनि पढ्नुभयो, कलेज पनि पढ्नुभयो होइन, विद्यालय तहमा चाहिँ 10 देखि 4 को समय, बिहान 10 बजेदेखि बेलुका 4 बजे 5 बजेसम्मको समय, कतिपय ठाउँमा नभए 4 बजेसम्मको समय विद्यार्थीलाई पढ्नको लागि पठाइन्छ होइन।
हजुर हजुर।
उसको काम भनेको पढ्ने लेख्ने हो नि। त्यहाँ गएर ऊ पनि त सामाजिक एउटा प्राणी हो, समाजसँग जोडिएको हुन्छ। अझ उमेर बढ्दै गएपछि कलेज तहमा पुगेपछि झन् बढी जोडिन्छ होइन, उसका भूमिकाहरू बढ्छन्, दायित्व बढ्छन्, जिम्मेवारी बढ्छन्। अनि उसले पनि त सबै कुरा छोडेर म यो मेरो जिम्मेवारी होइन भनेर निस्किने।
होइन, नेतालाई त्यसो त्यो ढङ्गबाट विद्यार्थी र नेतालाई एउटै क्याटेगोरीमा हेर्न मिल्छ जस्तो लाग्दैन मलाई।
मैले त सुनेको सांसदहरूबाटै संसद भनेको त विद्यालय जस्तो हो, कलेज जस्तो भनेर तपाईँकै सांसदहरूले भनेको सुनेको एक।
तपाईँले
दोस्रो, सभामुखलाई हेडमास्टर भन्नेहरू धेरै छन् संसदीय अभ्यासमा। अनि त्यही भएर
त्यो भन्नुभयो, तर मैले अघि भने नि हामी चाहिँ नागरिकसँग जोडिएका छौँ, जनताका दुःख सुखसँग जोडिएका छौँ, उहाँहरूले अपेक्षा गर्नुहुन्छ। त्यसमा कति कुरा कतिको चाहिँ मान्छे उहाँ हुम्ला जुम्लाबाट लिएर आइरहेका हुन्छन्, हेलिकप्टर पाइएको हुँदैन, वहीँ सुत्केरी हुने अवस्थामा चाहिँ मृत्यु हुने अवस्था पुगिसक्यो भने हेलिकप्टर खोज्न पनि जानु पऱ्यो नि त, त्यहाँ मेरो पालो छ, मेरो फलानु छ भनेर बसिरहनु मिल्दैन, उता एकजनाको जीवनको कुरा पनि छ। त्यस्तो धेरै यावत समस्या त्यस्तो भएर न त सांसदहरू धेरै सांसदहरू त हुनुहुन्छ त विधेयक कहिलेकाहीँ विधेयक चाहिँ अब निर्णय प्रस्तुत गर्दा कोरम नपुगेको देखिन्छ, तर कहिलेकाहीँ भिन्ने कुरा हो, तर त्यस्तो देखेको छैन। हुन्छन् कति सांसद आउने जाने क्रम हुन्छ र आफ्नो बस्नु उहाँहरूले दिएको जिम्मेवारीमा त उहाँहरू हुनुहुन्छ, तर कहिलेकाहीँ त्यस्तो हुन्छ। तर मैले देखेको चाहिँ सांसदहरू सबै भागेर सबै बाहिरै हुने भन्ने चाहिँ देखाएको छैन है, मैले मेरो अनुभूतिमा त्यस्तो पाएको छैन।
अर्को चाहिँ संसदभित्रको आचरण र मर्यादाको कुरा।
बेला बेलामा उठिरहन्छ क्या मिडियाहरूमा होइन, त्यहाँ कसले कस्तो गतिविधि गर्छदेखि लिएर कसले कस्तो तरिकाले प्रस्तुत हुन्छ बोल्छ भन्ने सम्मका कुरा, त्यो चाहिँ सांसदलाई नपढाइएको हो, नसिकाइएको हो, अनुभव नभएर यस्तो बोल्नुपर्छ यस्तो बोल्नु हुँदैन भन्ने कुराको ज्ञान नभएर त्यस्तो हुन्छ कि मान्छे हो, कहिले कहिले दुर्घटनाहरू हुन्छन् होइन,
हजुर हजुर, होइन ज्ञानै नभएको त कसरी भन्ने, होइन? ज्ञान नभएको जस्तो लाग्दैन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने अब बोल्दाखेरि चाहिँ अब मान्छेले त्यो शब्दहरू चाहिँ कहिलेकाहीँ चयन गर्न नजानेको होइन, हामी बाहिर बोलीचालीको भाषाहरू चाहिँ फ्याट्टै प्रयोग गर्ने कारणले त्यो चाहिँ संसदमा चाहिँ अलिकति कन्सियस बढी हुने कारणले त्यो चाहिँ अब्जेक्सन गर्ने, नियमापत्ति गर्ने कुरा त्यसरी हुने कुरा हो। अब एकदमै बोल्नै नजानेको, तर अब तैपनि यो समावेशी ढङ्गबाट आएको छन्। अब कसैको कति एजुकेसनका लेभल होलान्, कसैलाई चाहिँ क्यामेरा देखेर डर लाग्ने होला सामान्य। अब अहिले त यो एकदमै सानो सानो कुरो मिस्टेक भयो भने एकदम ट्रोल गर्ने कुराहरू छ। त्यस कारणले यस्ता कुराहरूले पनि अलिकति मान्छेलाई कन्सियस चाहिँ कतै कतै इनर हार्टमा, इनर सेन्समा कन्सियस गराइरहेको हुन्छ। तर मलाई नजानेको जस्तो लाग्दैन। तर पनि अब यस्तो हो, हरेक ठाउँ यहीँ पनि पाठशाला हो। हरेक मान्छेको जीवनमा हरेक क्षण चाहिँ पाठशालाको रूपमा हुन्छ, हरेक क्षण चाहिँ शिक्षा लिने कुरा हुन्छ। अब पढ्ने, सिक्ने, सिकाउने कुरा त अनन्त हुन्छ, हेर्नुहोस् यो त निरन्तर हुने कुरा हो। त्यहीँ पनि कसैले केही कुरा जाने होला, कसैले केही कुरा नजाने, सबै विज्ञ मान्छे त हुँदैन नि त, हरेक विषयमा सबै विज्ञ हुँदैन नि त। त्यसरी पनि लिन्छु म। अब अघि तपाईँले सेवा सुविधाको कुरा उठाउनुभयो, निश्चित रूपमा हुम्ला जुम्ला कालीकोट धेरै टाढाबाट साथीहरू आउनुहुन्छ, कति हो र सेवा सुविधा? बाहिर हामीले बाहिर सांसद नहुँदाखेरि देख्ने कुरा र भएपछि देख्ने कुरामा त यथार्थ त्यहीँ गएर थाहा भयो नि त हामीलाई, होइन?
के के चाहिँ फरक हुँदो रहेछ बाहिर र भित्र?
धेरै बाहिर त धेरै नै अब सेवा सुविधा खाए भने जस्तो, ए खाछन्, लुट्याछन्, गरेछन्, मस्ती छ, यिनलाई के छ र भने जस्तो लाग्ने। अब केही चाहिँ अलि ठुल्ठुला लिडरले चढ्ने गाडी, केही सांसद, हरेक सांसद चाहिँ टेम्पोमा हिँडिरहनु हुन्छ नि त, पठाओमा हिँड्नु हिँडिरहनु हुन्छ ब्याग बोकेर, उहाँहरूलाई पनि त हेर्नु पऱ्यो नि। केहीलाई हेरेर सबैलाई चाहिँ एउटै बास्केटमा हाल्ने कुरा पनि त ठिक हुँदैन नि, होइन?
तपाईँ पनि काठमाडौँकै सांसद, म त गाडीमा आउनुहुन्छ होला भने कि स्कुटरमा आउनुभयो?
होइन, मेरो पनि त्यो, मेरो पनि केही छैन, म त टेम्पोमा पनि हिँड्न जान्छु, मलाई रमाइलो पनि लाग्छ, केही छैन, किनभने जनतासँग जोडिने कुरा हो। अब भएर नभएर भन्दा पनि यो मान्छेको इन्ट्रेस्टको पनि विषय हुँदछ। मलाई स्कुटर काठमाडौँ जाम हुन्छ, स्कुटर चलाउन रमाइलो लाग्छ, होइन? आफूले ठ्याक्क चलाए कसैलाई केही भन्न पर्ने, अब ड्राइभर राख्न पऱ्यो, सेवा सुविधा दिनु पऱ्यो, उसलाई पनि धेरै कुरा छ। त्यति आएको यो हामीलाई दिने भन्दा पनि संसदलाई दिने सेवा सुविधा चाहिँ हामीलाई त केही छैन। जिल्ला जिल्लाबाट आउने साथीहरूलाई एकचोटि प्लेनमा आउनु पऱ्यो, जान पऱ्यो, अथवा गाडीमै जान पऱ्यो भने खर्च चाहिँ साथीहरूको धेरै नै हुन्छ।
सांसदको अर्को विषय जुन चाहिँ बाहिर उठेको विषय हो होइन, स्वकीय राख्ने कुरा, त्यसमा चाहिँ योग्यतै नपुगेका स्वकीय सचिवहरू कति धेरै राख्नुभयो सांसदहरूले?
हजुर, त्यो चाहिँ यस्तो, अब हामीले नियमावली बनाउने नै कुरामा यति पास भनेर ठ्याक्कै नभइकन राख्न नमिल्ने, क्वालिफाइड नभइकन त्यो म गर्नै नपाउने भन्ने कुरा राखेर रहेनछ, होइन? त्यो नभए त सबैले आफूलाई इजी हुने मान्छे राख्ने भयो भने त इजी भनेको आफूलाई अराउन, भन्न, सिकाउन आफूले चाहिँ विश्वास गर्ने मान्छे राख्ने भए। त्यस कारणले त्यो चाहिँ एजुकेसन मात्रैलाई हेरेका छैनन् मान्छेले। कतिपय मान्छेहरूले चाहिँ आफ्नो इजिनेस पनि हेरेर लिने रहेछन्। जुन स्वकीय भने चाहिँ आफ्नो इजी के, आफूलाई के सजिलो, आफूलाई अराउन जे गर्न नि सजिलो हुने मान्छेलाई राख्ने रहेछ, आफूलाई चाहिँ अराउन ओर्न जे भन्न नि सजिलो हुने राखेको छ। तर त्योभन्दा पनि एउटा चाहिँ पछि पछि गर्दाखेरि चाहिँ एउटा चाहिँ स्पष्ट रूपमा ऐनै बनाउनुपर्छ, केही निर्देशिका बनाउनुपर्छ, यति नभइकन हुँदैन भन्ने स्पष्ट रूपमा तोक्नु नै पर्छ। अब
एसएलसी पास भएको मान्छेलाई उपसचिवको तलब दिने मिल्छ त त्यसरी?
मिल्दैन,
अनि किन दिनुभयो त तपाईँहरूले?
होइन? अब किन दिनुभयो भन्ने त कसले दियो थाहा छैन, मेरो त त्यसो छैन, होइन?
अरूको देखिन्छ नि त।
देखिन्छ। अब त्यो मैले भनेँ नि, अब त्यो त सम्बन्धित निकाय राज्यले नै स्पष्ट रूपमा यो हुँदैन भनेर रोक्नुपर्छ।
यही कुरा त्यत्तिका मिडियामा यो सार्वजनिक भयो, बहसको विषय बन्यो, छलफलको विषय बन्यो होइन, मान्छेहरूले चाहिँ पक्ष विपक्षमा तर्क राखे। संसदभित्र चाहिँ आफ्नै सहकर्मीहरूले गरेको कमजोरीको पटाक्षेप हुँदैन। तपाईँ सांसदहरू बोल्नुहुन्न, किन नबोल्नु भए? संसदभित्र उठाए हुँदैन यो विषय, किन नउठाउनु भयो त?
हुन्छ, उठाए हुन्छ, तर अब मैले अघि नै भनेँ नि, त्यो स्पष्ट रूपमा हामीले पहिल्यै चाहिँ लिने बेलामा यो कुरो गलत छ भनेर भन्ने एउटा विधि प्रावधान बनाए यतातिर कोही पनि लाग्दैन थियो। यो हिजोदेखि फलानु फलानुले यसो गरेर रहेछ, ढिस्कानुले यसो गरेर रहेछ भन्ने किसिमको कुराहरू आएर हो। तर मलाई पछिल्लो चरण केही सुधार चाहिँ हुँदैछ भन्ने लागेको छ है। फेरि
बिस्तारै कछुवा गतिमा
बिस्तारै बिस्तारै सुधार हुँदैछ। किनभने अब अहिले कतिपयले छोड्नेले पनि ए होइन, एकजना हाम्रो साथी अस्ति एकजना बन्नुभयो सभापति, अनि तपाईँले राख्नु भने कहाँ हुने, एमए पास गरेर मान्छे राख्नु परेन भन्दै हुनुहुन्थ्यो क्या। अब बिस्तारै मान्छेमा कन्सियस पनि आउँछ, हामीलाई सघाउने हरेक ढङ्गबाट चाहिँ हामीलाई चाहिँ सहयोग हुने किसिमले मान्छे राख्नुपर्छ, एजुकेटेड मान्छे राख्नुपर्छ भन्ने पनि आइराखेको छ। बिस्तारै यो होला। तर योभन्दा पनि तपाईँले भनेको प्रश्न चाहिँ उठाउन मिल्छ, उठाइएको छैन, कसैले पनि उठाएको छैन यो कुरा।
उठाइदिनुहोस् तपाईँ अबको संसद अधिवेशनमा,
सकिन्छ, एकदमै सकिन्छ, केही कुरा छैन।
किन डराउनु पर्ने केही छ र?
होइन, किन डराउनु पर्यो? डराउनु पर्ने कुरै केही छैन। अब यहाँ कस्तो कस्तो कुरामा बोल्नु परेछ साथीभाइ, एउटै संसदभित्र त हामी एउटा परिवार जस्तै हो नि सांसद, एउटा संसदको कुरो अर्को संसदले उठाउनु परेछ, अर्कोको अर्को उठाउनु, यसमा डराउनु पर्ने विषय चाहिँ छैन।
अन्तिममा संसदलाई जुन हिसाबले चलायमान बनाउन सकिन्थ्यो, जुन हिसाबले बहस र छलफलको थलो बनाउन सकिन्थ्यो, त्यो विज्ञहरूले बहस गर्ने थलो बनाउन सकिन्थ्यो, त्यो बनाउन चाहिँ अलि नसकिएकै हो।
हजुर, होइन, बहसहरू त हुने नै गरेका छन्, तर अब वर्तमान इस्युहरूले बढ्ता चाहिँ माननीयहरूलाई पनि गाइड गर्छ, संसदलाई पनि गाइड गर्दछ। इमिडिएट आउने इस्युहरूले चाहिँ अलिक बढी चर्चा, अब अहिले त विभिन्न मुद्दा मामला विभिन्न किसिमका चर्चाका विषयहरूले चाहिँ बढी प्रायोरिटी पाइरहेको छ। हुन त संसद भनेको सबै खाले बहस गर्ने ठाउँलाई संसद, त्यहाँ एउटै मात्र बहस हुँदैन, सबै किसिमको बहसलाई चाहिँ त्यो स्थान हुने भएर नै संसद भएको हो नि त। त्यस कारणले त्यस्तो होइन, त्यसमा चाहिँ बहस छ, अहिले पनि बहस छलफल नभएकै होइन, विभिन्न किसिमको बहस छलफल विधेयकहरूमा बहस छलफल भइरहेकै छन् नि।
हुन्छ, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद राजनीति, तपाईँलाई पनि, सामुदायिक रेडियोलाई पनि धन्यवाद।
यो सँगै आजका लागि हेलो सांसद सकिएको छ। प्राविधिक साथी सुनिल राज भारत र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।